साथी हो, म चाहिँ अब यो हाम्रो न्युयोर्क सिटीको क्विन्स भन्ने ठाउँमा पुगिरहेको छु, जहाँ चाहिँ हाम्रो धेरै नेपालीहरू हुनुहुन्छ अनि इन्डियन, बङ्गलादेशकाहरू हुनुहुन्छ। यो ठाउँमा पुगिरहेको छु। अब म तपाईँहरूलाई यो बजार देखाइदिन्छु, जहाँ चाहिँ यहाँ सारा नेपालको सामानहरू पनि पाउँछ अनि सारा नेपालीहरू सपिङ गर्नु आउने चाहिँ अब यहाँ बाटोमा पनि त्यत्तिकै नेपालीहरू हिँडिरहेको भेटिन्छ। अनि तपाईँको टिबेटनहरू, नेपाली होइन कम्युनिटीको मानिसहरू यहाँ बस्छन्। यो म तपाईँहरूलाई देखाउन गइरहेको छु ल, अमेरिकामा कसरी चाहिँ हाम्रो के चाहिँ गर्दो रहेछ भनेर। यो गाडीहरू राखिरहेको देख्नु भएको छ नि, यो चाहिँ यहाँको यो पहेँलो चाहिँ यो ठाउँको ट्याक्सी हो क्या यहाँको। सो यो चाहिँ हाम्रो विशेष गरी चाहिँ हाम्रो नेपाली दाजुभाइ। अब हेर्नुहोस्, यस्तो हुन्छ यहाँ पसलहरू सबै। यो ल अफिस के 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 खोलेर बस्नु भएको छ यो हाम्रो बङ्गलादेशको मानिसहरू, पाकिस्तानको, इन्डियाको होइन हुन्छ यहाँ चाहिँ। अनि यो गाडीहरू पनि सबै हाम्रो नेपाली, इन्डियनहरू, बङ्गलादेशका मानिसहरूको हो क्या। यो वरिपरि जति पनि बिल्डिङहरू छ, यो सबै नै प्रायः जस्तो यहाँ कुइरे भन्ने चाहिँ कोही पनि बस्दैन कि। कुइरे भन्नाले यो वाइट पिपल चाहिँ कोही पनि बस्दैन। यो त पुरै बङ्गलादेशको जस्तो छ, हेर्नुहोस् है। अब तपाईँलाई म देखाउँदै जान्छु। कबाबिस के के भनेर लेखेको छ नि, यो इन्डियाको रेस्टुरेन्टहरू हो। दिरा रेस्टुरेन्ट होइन, कबाब रेस्टुरेन्ट, हेर्नुहोस् यस्तो छ। अब यहाँ पानहरू पाउने है। अब यो कपाल काट्नेको पसल यस्तो हुन्छ यहाँ है। यो जति पनि छ यहाँ तपाईँको यो मेडिकल सेडिकल है, सब जति पनि छ यो सबै चाहिँ इन्डियनहरूको हो होइन, इन्डियनहरूको चाहिँ यहाँ हुन्छ। अनि यहाँ चाहिँ एउटा हाम्रो दिदीको रेस्टुरेन्ट थियो पहिला। ए यहाँ चाहिँ उहाँले चाहिँ यो तावा रोटी भन्ने चाहिँ खोल्नु भएको थियो, धौलागिरी फुड भनेर, यो नेपालीकै हो। यस्तो छ है साथी हो। अब हेर्दै जाउँ, अझै उता जाउँ। यो त भर्खर बिगिनिङ मात्रै हो तपाईँको है। अनि अब यहाँ चाहिँ तपाईँ साइकलहरू कुदाउनुहुन्छ भने चाहिँ यी एप डाउनलोड गरेर यो साइकलहरू लिएर कुदाउन सक्नुहुन्छ। यो साइकल यहाँबाट लिएर अर्को ठाउँमा लगेर तपाईँले राख्न सक्नुहुन्छ यसलाई है। एप मार्फत तपाईँले कुदाउन सक्नुहुन्छ यो बाइसाइकल। ओके, अब हेर्नुहोस्, अब यो दाजुले खैनी बनाउँदैछ, देख्नुभयो होला नि। अब यहाँ छ हेयर सेलुन है। अब यहाँ हेर्नुहोस्, यो एसेन्सियल ओइलहरू जस्तो छ, पसलहरू छ हेर्नुहोस् है। अब यहाँ पान खाने भयो। अब यहाँ हेर्नुहोस्, पानको दोकान यसरी खोलिरहेछ। अब हेर्दै जाउँ अझै, यो मेन ठाउँमा त पुगेकै छैनौँ हामी। ल, भिडियो अलिकति लामो भयो, अब यसलाई म टुक्रा गर्छु है त। अब यहाँ देख्नुभयो नेपालीको बुद्ध ट्याक्स रे के के, पस्मिना सल रे। अब यो शाही दरबार रे यो रेस्टुरेन्टको नाम है। अनि तपाईँको यो जति पनि यो गाडीहरू छ, यो चाहिँ यहाँको सरकारी गाडी भनौँ न, यो कम्पनीको गाडी हो। यहाँ मोमो बाटोमा यसरी बेच्छ हेर्नुहोस्, गाडीमा हो, गाडीमा मोमो। अनि अब इन्डियाको यी पस्मिना लेखेकोमा यो साडी फाडीहरू छ, यस्तो रहेछ है। यहाँ चाहिँ अब सबै नेपालीहरूको पसलहरू छ। यो मुनि बेसमेन्टभित्र पनि छ तपाईँको। यहाँ चाहिँ हाम्रो एकजना भाइको पसल छ, हेर्नुहोस्, बुद्धको मूर्ति सुर्तीहरू राख्ने पसल रहेछ। सो अब मोमो बेचेको हेर्नुहोस् गाडीमा है, यस्तो फुड ट्रकमा तपाईँको मोमो बेचिरहेछ। अन्तखेरि अब अनि यहाँ तपाईँको मेट्रो चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्। यो भित्र जाने, यो चाहिँ रुजभेल्ट एभेन्यू, ज्याक्सन हाइट्स भन्छ होइन। अब भित्र गएर हेरौँ न त अलिकति कसरी चाहिँ मेट्रो चढ्दो रहेछ भनेर म तपाईँहरूलाई देखाउँछु। मेट्रोको चाहिँ यो भित्र जाने, अहिले चाहिँ यहाँ कोही पनि छैन किनभने सबै काममा गइसक्यो, रस आवर सकिसक्यो। बिहान चाहिँ यहाँनिर यति डरलाग्दो भिड भिड हुन्छ यहाँ हो, यस्तो हुन्छ भिड। अब मेट्रो चढ्नलाई चाहिँ तपाईँको ट्रेनहरू चाहिँ यो ब्यारिकेडको पछाडिपट्टि आउँछ। यो भित्र जानलाई चाहिँ तपाईँको यहाँ पैसा तिरेर मात्रै जानु पाउँछ है। यहाँ तपाईँले फोनबाट पैसा तिर्न सक्नुहुन्छ है, कार्डबाट पनि तिर्न सक्नुहुन्छ। अनि तपाईँले पास पनि लिन सक्नुहुन्छ। त्यो पासहरू चाहिँ यो ओम्नी पास भन्ने यो भेन्डिङ मेसिनबाट लिन सक्नुहुन्छ। आफ्नो क्रेडिट कार्ड हालेर यहाँबाट लिन सक्नुहुन्छ। अनि यहाँबाट लिएपछि चाहिँ सट्टै यो भित्र जाने, अपटाउन डाउनटाउन कता जानुहुन्छ त्यो ट्रेनमा चढेर चाहिँ हामी हिँड्ने हो। ट्रेनको नामहरू चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, EFMR 7 train भन्ने छ यहाँ होइन। यो ट्रेनहरू चाहिँ अब एकपट्टि चाहिँ डाउनटाउन जाने, एकपट्टि चाहिँ अपटाउन जाने हुन्छ। सो यहाँ खास त्यस्तो ऊ हुँदैन। अब यहाँ एउटा ड्युटी बसिरहेको हुन्छ, कोही मान्छेले तपाईँको यो भित्र यो मान्छेले हेर्नुहोस् छिरेर गइदियो पैसा नतिरिकन, देख्नुभयो? यस्तो खालको मान्छेहरू पनि हुन्छ है। अब मैले अब फेरि भिडियो खिचिरह्यो भने कराउला भनेर मैले नखिच्या, तर उसले मजाले त्यहाँबाट चढेर गइदियो, देख्नुभयो? अब यहाँ छ यो हेर्ने चौकीदार छ, उसले देखेन, उसले पनि डर लागेर केही नि भन्न सकेन, एकदम डेन्जर हुन्छ यहाँ। अनि अब हेर्नुहोस्, हाम्रो देश हो कि यो अमेरिका हो, मान्छे त देख्नुभयो होला नि तपाईँले कस्तो खालको मान्छेहरू हिँड्नुहुन्छ भनेर है। अब चाहिँ हामी यो मेट्रोको भरिङ यस्तो मैला छ यहाँ, हाम्रो एसियाको मान्छेहरू बसेको भएर जाँदैछौँ मेट्रोको भित्रभित्र नै। तपाईँको यहाँ हेर्नुहोस् पसलहरू छ। अब यस्तो यो अमेरिकामा हिँडिरहेको हो कि हामी कहाँ हिँडिरहेको थाहा भएन। अब यहाँ फेरि हेर्नुहोस् पसल रहेछ, हिमालय के भनिरहेको छ यो हेर्नुहोस्, यस्तो पसल रहेछ यो सबवेको भित्र है। फेरि यहाँ दाजुले के लिएर आउनु भइरहेछ त्यही हो। अब हामी पुग्यो तपाईँको यहाँ अघिकै ठाउँमा, अर्कोतिरबाट पसेको थिएँ म, अब यहाँ एकपट्टि निस्केँ। अब हेर्नुहोस् यो ठाउँको नाम भन्छ तपाईँको डाइभर्सिटी प्लाजा है। यहाँ पुलिसमा जोइन गर्ने भए इन्फर्मेसन रहेछ त्यहाँ, पुलिस फोर्स अब एमई के अरे केमा हो यो डिपार्टमेन्ट अफ सिटी अफ न्युयोर्कको कुनै पनि उसमा जोइन गर्ने भए। यहाँ अहिले तपाईँलाई मैले फोनबाट त केही गर्न के अरे सुगाउन सक्दिनँ, तर यहाँ गाँजा गनाइरहेछ, एकदम गाँजा गनाइरहेछ। यो फोनको पसलहरू हो, यो सुनको पसल हो, गहना पसल, अब कुर्ता। अब हेर्नुहोस् यहाँ कुनै कुहिरे देख्नुभयो? हेर्नु त बङ्गलादेश पुगे जस्तो छ। ल हेर्नुहोस् यस्तो प्रकारले यो बेचिरहेछ बाटोमा। यो बाजेले यहाँतिर यस्तो कुर्ताहरू बेच्नु भइरहेछ। अब हेर्नुहोस् त ल, मजाले बेचिरहनु भएको छ। फोनको पसल है, कुर्ता सुर्ता बेच्नु भइरहेछ। फोनको कस्टमरहरू पनि हेर्नुहोस् त्यस्तो छ। अनि यो फुड फ्यामिली भन्ने यो इन्डियनले खोल्नु भएको रहेछ। खाना सबै इन्डियन हो। एक प्लेटको 7 रुपियाँ 6 रुपियाँ त्यहाँ लेखिरहेछ प्राइस है।
नमस्ते टासी देलेक भन्ने रेस्टुरेन्ट रहेछ त्यहाँ। हेर्नुहोस्, यो कर्नरमा। पहिला यहाँ दिल्ली हाइट्स भन्ने रेस्टुरेन्ट थियो, अहिले त्यस्तो नमस्ते भन्ने खोलेछ। अब हामी यहाँ पहिला आउँदाखेरि यो ठाउँमा तपाईँको यस्तो मान्छेहरू थिएन। हेर्नुहोस्, अहिले यहाँतिर कुइरे भन्ने एउटा पनि देख्दैन, सबै अर्कै जातिका मानिसहरू हुँदो रहेछ यहाँ। हेर्नुहोस् है, यो फोनको पसल हो, हेर्नुहोस् यो। अब यहाँ हेर्नुहोस्, साडीका पसलहरू है। यो यस्तो यस्तो खालको आइसक्यो यो देशमा। अब हेर्नुहोस्, यहाँ सुनको पसल झलल्ल छ यहाँ हो। ए, साडीको पसल। अब हेर्नुहोस् यहाँ। अब यहाँ चाहिँ तपाईँको पूजाको सामग्रीहरूदेखि लिएर हरेक कुरा पाउने एउटा पसल छ। योलाई चाहिँ बुटाला भन्दो रहेछ। यहाँ धेरै नेपालीहरू पनि काम गर्नुहुन्छ। अनि अब म तपाईँहरूलाई अलिक उता उतै लान्छु। यहाँ निकै बोली सुन्नुभयो, अङ्ग्रेजी बोल्ने होइन यहाँ। अङ्ग्रेजी त धेरैले बोल्दैन यहाँ त। इन्डिया पुगे जस्तै हो यो। इन्डियाको सबभन्दा यहाँ इन्डियनहरूको दोकान ठुलो यो चाहिँ पटेल ब्रदर्स भन्छ। यहाँ चाहिँ तपाईँको हरेक कुरा पाउनुहुन्छ, इन्डियामा पाउने हरेक कुरा पाउनुहुन्छ। म तपाईँलाई यो यसो देखाउँछु है त। भित्र त जान मिल्दैन होला। अब हेर्नुहोस्, घिउदेखि लिएको मसुर दाल, काला दाल, चना दाल, एनिथिङ you want यहाँ पाउनुहुन्छ। एकदम यस्तो ठुलो छ यहाँ, हरेक किसिमको सब्जीहरू नि पाउनुहुन्छ। ल हेर्नुहोस्, अमेरिका जस्तै छैन क्या तपाईँको। त्यही भएर यो देशमा अब तपाईँको हेर्नुहोस्, सुनको पसल यस्तो छ, साडीको पसल हो। एउटा कुइरेनी कहाँबाट आएछ? यो बिग्रेको कुइरेनी होला यो पनि। यहाँ त अरू कुइरे त हिँड्दैन। यो चाहिँ हाम्रो नेपालीको पसल हो है यो चाहिँ। यो क्विन्स डायमन्ड भन्ने चाहिँ यहाँ रहेछ उर्गेनजी। अनि अब हेर्नुहोस्, यहाँ यो लेखेको के हो मैले बुझ्दिनँ, यो बङ्गालीमा लेखेको छ। पसल छ, दिदी के दोकान भनेछ। हेर्नुहोस्, यो भित्रभित्र यति धेरै पसलहरू छ कि अब के गर्ने। अमेरिका त अमेरिका जस्तै छैन यहाँ त। हाम्रो त यहाँ त पुरै इन्डिया पुगे जस्तो क्या तपाईँको। ल हेर्नुहोस्, बाटोतिर यस्तो फोहोर छ। अनि अब यहाँ साडी पसल, पन्जाबी बाजे मजाले बसेर चाहिँ यहाँ बोलाइरहेछ कस्टमरलाई हो। अनि यहाँ बाटो बाटोमा बोलाउने चियाको दोकान हो यो, मिठाईको स्विट पसल, पूजाको सामग्री पाउने। अनि म अलिकति यहाँ देखाउँछु तपाईँलाई। यो तपाईँको नेपाल जस्तो छैन त, भारतीय बङ्गलादेश जस्तो बनाइसक्यो यिनीहरूले। यहाँ त हिँड्ने मान्छे पनि त्यस्तै होइन, तपाईँको पसल पनि बाटोमै यिनीहरूले खोल्न आइरहेको खेलाउन। अब तपाईँहरूलाई अहिले केही पनि यहाँ फोनमा त केही बास्ना आउँदैन। यस्तो गनाइरहेछ यहाँ, गाँजा गनाइरहेछ मलाई, गाँजा गनाइरहेछ। अब यहाँ चाहिँ हाम्रो हिमालयन रेस्टुरेन्ट भनिरहेछ यहाँ है। यो चाहिँ I think यो चाहिँ हाम्रो नेपालीको रेस्टुरेन्ट रहेछ है। नेपाली दाजु पनि यहाँ ढाकाटोपी लाएर बसिरहनु भएको छ। अनि यहाँ राजधानी रेस्टुरेन्ट रे। अनि यहाँको जुन ग्रोसरी स्टोर छ तपाईँको, ग्रोसरी भन्ने सागसब्जीहरूको लागि यस्तो प्रकारले हुन्छ। र सबै खानेकुराहरू हेर्नुहोस्, बङ्गालीमा लेखिरहेछ है त्यस्तो। अनि यो भित्र तपाईँको यसरी फर्सीहरू राखिरहेछ हेर्नुहोस्। अनि बाटो हिँड्ने मान्छेहरू पनि कहाँको मान्छे भन्नाले अब तपाईँको मधेसीहरू बाहेक अरू कोही पनि देखिन्न यहाँ।
भन्नाले नेपालीहरू पनि छ है। अनि हाम्रोतिर चाहिँ अब दार्जिलिङ, नेपालतिर, दार्जिलिङतिर चाहिँ जुन त्यो गाडीहरूले भाइलेसन गर्यो, बाटोमा पार्किङहरू राम्रोसँगले गरेन, कानुन नियम तोड्यो भने यो NYPD भन्ने यो ट्राफिक भनेको छ नि, ट्राफिक भनेको छ नि यहाँ, यसले चाहिँ तपाईँको यो भित्र भएको अफिसरहरूले चाहिँ तपाईँको हामीलाई चलान काट्छ। दार्जिलिङ नेपालतिर चलान भन्छ, यहाँ चाहिँ टिकट भन्छ, फाइन। हेरी हेरी हुन्छ, कस्तो प्रकारको फाइन हो, हेरी हेरी फाइन हुन्छ, त्यो त तपाईँहरूलाई थाहा हो है। अब हेरौँ है त, अर्कोपट्टि जाउँ है। अब यहाँसम्म आएँ, अझै कति छ जानु, घुम्नु धेरै छ। हेर्नुहोस्, इन्डियाको मान्छे मात्रै हिँडिरहेको हुन्छ, पाकिस्तानको त होइन होला, यिनीहरू बङ्गाली मान्छेहरू हुनुहुन्छ। हाम्रा नेपालीहरू पनि एउटा दुईवटा हुनुहुन्छ, ऊ ढाका टोपी लाएर हिँड्नु भइरहेछ है। अब यहाँ रेस्टुरेन्टमा पस्नुभयो, हिमालयन रेस्टुरेन्ट रे है। म चाहिँ पसेको छुइनँ त्यो रेस्टुरेन्ट। ओके गाइस, अब हेर्नुहोस् यहाँ बाजेले बेच्नु भइरहेछ है। अब बाजेहरू यस्तो छ हेर्नुहोस्, यो बाजे पसलको मालिकहरू हेर्नुहोस् होइन।
10 บาท 5 บาท 10 5 บาท ไปทางนู้นก็ได้ นี่กี่บาท
अब उतापट्टि जाउँ।
วันนี้พอเราจะเอาของ
यहाँ चाहिँ अब तपाईँको खासै खैरीहरू त हुनुहुन्न यहाँ है। अब तपाईँले हेर्नुहुन्छ भने लामाजी पनि हिँड्नु भइरहेछ, ल हेर्नुहोस्, लामाहरू पनि हिँड्नुहुन्छ यहाँ हो। अनि अब यहाँ हेर्नुहोस्, यो हलाल फुड भन्ने पाउँछ, यो मुसलमानहरूले खाने फुड है। बाजेले बेच्नु भइरहेछ। अर्को हलाल फुड छ यहाँ, हेर्नुहोस्, यस्तो ठेला गाडीमा यसरी खाना बेच्छ होइन। हेर्नुहोस्, यो अमेरिकामा हो कि कहाँ हो भन्ने कुरो मैले बुझ्नै सकेन कि आजकल। त्यो भएर म अमेरिकामा छु भनेर भन्नु पनि अप्ठ्यारो कि। तपाईँको हेर्नु न, कस्तो खालको मान्छेहरू चाहिँ यहाँ आइपुग्यो अनि के भइरहेछ यो देश भनेर क्या। हेर्नुहोस्, पान पाउँछ यहाँ, पान त्यो गुटका हो। अनि यो बाजे यहाँ बसिरहनु भएको छ। अर्को बाजे छ यहाँ, मिठाईको पसल, मिठाईहरू हेर्नुहोस्, चिया मिठाई सिठाई सबै पाउने। अनि तपाईँको पान बेच्नुहुन्छ दाजुले यहाँ। अब यो बङ्गाली दाजु हुनुहुन्छ। अर्को दाजु हेर्नुहोस्, यहाँ टोपी सोपी लगाएको छ। अनि पान बजार हो कि अपना बजार रे, अपना बजार, पसलको नामै अपना बजार। हिँड्ने मान्छेहरू हेर्नुहोस् यस्तो, त्यो राजा स्विट रे होइन, यस्तो छ यहाँ हेर्नुहोस् है। अब हामी जाउँ यता। यो बाटो चाहिँ तपाईँको 73rd Street at 37 Avenue हो। यहाँ भैयाले यहाँ नरिवल काटेर बेच्दैछ हो। यस्तो छ त साथी हो, अमेरिका भन्नुहुन्छ। यहाँ मूर्तिहरू बेच्ने पसल हेर्नुहोस्, बाजे हिँड्नु भइरहेछ। सबै हेर्नुहोस्, यहाँ इन्डिया पुगेको जस्तै भइसक्यो है। खामारबारी रे, के हो त्यो खामारबारी भनेको? पसलको नाम खामारबारी, खामारबारी पसलको नाम त्यसका बाजे। आयो खामारबारी, ये हे देखो, पुरै यहाँ उहाँहरूको यो भित्रभित्र यति धेरै अफिस छ तपाईँको। यो टिकटहरू बेच्ने, हरेक किसिमको ट्याक्स गर्ने। यो बिल्डिङको भित्र पसेपछि तपाईँको दुनियाँ हुँदो रहेछ फेरि। खामारबारी मुखैमा झुन्डिने नाम रहेछ त। आमामा, के होला है खामारबारी। फेरि हेर्नु पऱ्यो खामारबारी। Oh my God, look at that guys. यो कहाँ जस्तो लाग्यो त तपाईँहरूलाई? हेर्नु त हो, ऊ पहेँलो गाडी कुदाउनु भइरहेछ नि यहाँ अगाडि, इन्डियन दाजुहरू हुनुहुन्छ। अब त्यहाँ पर भर्याङ चढेर आउनु भइरहेछ।
दारी भएको बाजे, यहाँ आमै आउनु भइरहेछ, फोनमा बिजी हुनुहुन्छ उहाँ। यस्तो साथी हो, यो बाटोमा अहिले गनाइरहेछ यहाँ। अब यहाँ त गनाएको देख्दैन नि त हो। म चाहिँ यस्तो छु, यस्तो प्रकारले हिँडिरहेको छु ल। ज्याक्सन हाइटको भन्ने बाटोमा, यो ज्याक्सन हाइट्स, ज्याक्सन हाइट भन्छ नि, त्यही हो है साथी हो। अब चाहिँ यता अलिक क्वाइट ठाउँ छ, म यसलाई राख्छु। यता चाहिँ अब पार्किङ सार्किङ गर्ने हो बाटोमा होइन, गाडी साडी राख्ने त्यस्तो खालको ठाउँ। अब हेर्नुहोस्, यहाँ बाटो हिँड्ने मान्छे पनि तपाईँको कस्तो हुन्छ भनेर तपाईँलाई मैले देखाइरहेको छु। उहाँहरूलाई थाहा छैन मैले अब बाटोमा भिडियो खिचिरहेको छु भनेर। यहाँ दिदी पनि हिँड्नु भइरहेछ। यो बिल्डिङहरू छ नि, ठुल्ठुलो भवनहरू छ यहाँ होइन। यस्तो यो भित्र चाहिँ टनाटन एउटै बिल्डिङमा तपाईँको 200वटा, 100वटा, 200वटा कोठा हुन्छ तपाईँको अपार्टमेन्ट। अब यो एउटा बिल्डिङको मान्छेको सबैले एक एकवटा गाडी लिँदाखेरि त यहाँ पार्किङहरू त नपाएर कस्तो गाह्रो होइन। अब फोहोरको ढुवाङहरू यसरी राखिएको हुन्छ, हेर्नुहोस्। यहाँ फोहोरहरू ल्याएर यो ढुवाङमा हाल्ने, अनि फोहोर मैला विभाग आएर बिहान बिहान, यस्तो बुधबार बिहिबार यस्तो मिलाएर लान्छ। अनि यहाँ हेर्नुहोस्, अब देश विदेश युनिसेक्स बार्बर सप भन्दैछ नि यहाँ, कपाल काट्ने ठाउँ। अनि मैले धेरै पहिला सलमान खानलाई यही पसलमा भेटेको थिएँ कि। त्यतिखेर सलमान खान आएर यो पसलमा चिया पिइरहेको, यो कबाब किङ भन्ने ठाउँमा हामीले यहाँ भेट्न आएको। त्यतिखेर उसको यहाँ त्यस्तो भ्यालु पनि थिएन। त्यति बेला उसले एउटा मृग मारेको मुद्दा भइरहेको थियो, अनि त्यतिखेर आएको थियो कि। अनि सलमान खान आएको बेलामा हामीले यही कबाब किङ भन्नेमा भेटेको उसलाई। अहिले यो कबाब किङ भन्ने यस्तो फोहोर न फोहोर हेर्नुहोस्। अब के गर्ने, हाम्रो स्ट्यान्डर्डको लागि त ठिकै हो। कुहिरेहरू त यहाँ धेरै आउनु खाँदैन उनीहरू त। अब यहाँ चाहिँ एकदम बेलुका बेलुका चाहिँ एकदम भिड हुन्छ। यो चाहिँ डाइभर्सिटी प्लाजा भन्छ। पहिला यहाँ गाडी कुद्थ्यो, अहिले चाहिँ यिनीहरूले बन्द गरिदियो, किनभने यहाँ एकदमै धेरै तपाईँको ट्राफिक हुन थाल्यो। एकदम किसिम किसिमको प्रोटेस्ट गर्ने, तपाईँको फेस्टिभलहरू गर्ने ठाउँ हो यो। ओके, यो चाहिँ ज्याक्सन हाइट, यो चाहिँ कबाब किङ भन्ने पसल। यो अहिले यहाँ पान बेच्छ फेरि साइडको पसलमा, कर्नरमा हेर्नु न, सानो पान। अब यहाँ चाहिँ हाम्रो टिबेटन पालाहरू पनि बस्नु भइरहेछ होइन। अनि अघिकै ठाउँ हो यो एक्चुली होइन, म अघि एकचोटि आइसकेको छु। अनि अब अरू नेपाली रेस्टुरेन्ट भएको ठाउँमा म तपाईँलाई लान्छु है त होइन। अब नेपाली दाजुभाइहरू पनि यहाँ उभिनु भइरहेछ है। अब यहाँ हेर्नुहोस्, फेरि मोमो ट्रकमा बेच्नुहुन्छ फेरि। अघि एउटा मोमो पर देखाएँ, अझ फ्रेस मोमो बिफ चिकन भेजीको $8। यो पोताला मोमो अरे है। उहाँहरूको मोमो मैले खाइसकेको छु, मिठै छ, मैले खाइसकेको छु उहाँहरूको मोमो। आएर खानु होला तपाईँहरू पनि बाटोमा हतारमा यसो लिएर जानुहुन्छ भने चाहिँ। अब यहाँ मधेसीहरू इन्डियनहरूको चाहिँ कामै यही हो, कपाल काट्ने, पान बेच्ने है, फोन बेच्ने, फोन कार्डहरू बेच्ने तपाईँको होइन, यस्तो हो कि यहाँ। यो चाहिँ माथिबाट चाहिँ तपाईँको मेट्रो हिँड्ने ट्रेनको लाइन, अहिले यहाँ ट्रेन हिँडिरहेको छ। सो यो मुनि मुनि चाहिँ अब यस्तो पसलहरू छ। यो ट्रेनको लाइनमा जानको लागि चाहिँ त्यहाँ साइडमा भर्याङ हुन्छ, अनि त्यो भर्याङबाट चट्ट चढेर माथि जाने। अघि मैले तपाईँहरूलाई देखाइहालेँ, त्यहाँ टिकट काट्ने ठाउँ अब त्यस्तो हुन्छ होइन। अब तपाईँको फेरि यहाँ मोमोवाला हुनुहुँदो रहेछ, एभरेस्ट मोमो एन्ड मोर भन्नुभइरहेछ उहाँले, यहाँ मोमो बेच्नु हुँदो रहेछ। अनि चाउमिन, मोमो, एभ्रिथिङ बेच्नु हुँदो रहेछ। अहिले म नि एउटा एभरेस्ट मोमो ट्राई गर्नु पर्ला अब होइन। अब तपाईँको हामी जाउँ, हाम्रो नेपाली दाजुहरूले पनि दिदीबहिनीहरूले पनि यहाँ रेस्टुरेन्टहरू खोल्नु भएको छ। यसो विन्डोबाट देखाउँछु म, भित्र त जान्न अर्काको पसलमा।
फेरि भिडियो खिच्यो भने रिसाउनुहुन्छ होला, होइन है त। अब यहाँ चाहिँ मेहन्दी सेन्दी पाउने पसलहरू रहेछ है। अब यहाँको सिटीको बस चाहिँ यस्तो Q32 भन्ने बस, अब यहाँ आउनुहुन्छ उहाँहरू। अनि यहाँ हामी लाइन लागेर बस्ने हो। यो ढोका खोल्छ अनि त्यहाँभित्र चढेर उहाँको रुटमा कहाँ जान्छ भनेर यो बक्सामा यो बस कहाँ जान्छ भनेर यहाँ लेखिएको हुन्छ। सो यो कुन कुन ठाउँमा रोक्छ, एक्सप्रेस हो कि के हो भनेर होइन। अब यहाँ Q32 लेखिरहेछ। यसरी यो बस मान्छे बोकेर हिँड्छ। त्यो जुन ट्रेनमा हामीले टिकट काट्छौँ त्यो मेट्रोको, त्यही सेम टिकट यो बसमा पनि चल्छ। ओके, त्यो बसमा ट्रेनमा ट्रान्सफर पनि गर्न मिल्छ। ओके, अब हामी हेर्न जाउँ नेपाली रेस्टुरेन्ट। नेपाली रेस्टुरेन्ट भनेपछि चाहिँ अलिकति तपाईँको नेपाली भान्साघर भन्ने एउटा रेस्टुरेन्ट चाहिँ यहाँ छ होइन। अब तपाईँको भान्साघर भन्ने रेस्टुरेन्ट यही हो, हेर्नुहोस्, नेपाली भान्सा घर होइन। अनि अब यहाँ चाहिँ तपाईँको नेपाली खानाहरू पाउँछ। अनि धेरै नेपालीहरूले खान पनि आउनुहुन्छ होइन, राम्रै छ खाना। अब यो चाहिँ तपाईँको हाम्रो ज्याक्सन हाइटको अलमोस्ट ओभरअल होइन भिडियो हो। अरू पनि नेपाली रेस्टुरेन्टहरू धेरै छ। अब एउटा स्पाइसी टिबेट भनेर म तपाईँलाई देखाइहाल्छु। यो छ हेर्नुहोस्, यो चाहिँ 70, I think it's 76th and Roosevelt एभेन्यूको कर्नरमा छ। अनि अब यहाँ ड्राइभरहरू पनि नेपालीहरू देख्न पाइन्छ। हेर्नुहोस्, उहाँहरू नेपाली नै हुनुहुन्छ। अब यहाँ धेरैजना कुद्ने मान्छेहरू नेपाली हुनुहुन्छ। अब यो भाइ पनि सायद नेपाली जस्तो देख्छु, किनभने गाडीमा खदा लगाइरहेको, जन्तर झुन्डाइरहेको, बुद्धको मूर्ति भइरहेको हुन्छ नि तपाईँको, त्यही भएर चिनिहालिन्छ कि। अब यहाँको सबभन्दा ठुलो स्टेसन भनेको चाहिँ यो स्टेसन भन्नाले चाहिँ तपाईँको मेट्रो EFDR7 train चढ्ने मेन हो। अब यो चाहिँ तपाईँको बस हो। यसले चाहिँ यो ट्रेनबाट तपाईँको लगवाडिया एयरपोर्ट पनि पुऱ्याइदिन्छ तपाईँलाई। यहाँबाट टिकट चट्ट लिएपछि तपाईँ एयरपोर्टमा यो बसमा पनि जान सक्नुहुन्छ। ट्याक्सीमा गयो भने महँगो पर्छ, यो बसमा गयो भने $3 कतिमा तपाईँ लगवाडिया एयरपोर्ट पुग्न सक्नुहुन्छ। त्यस्तो है। यहाँ यस्तो धुवाँ आइरहेको देख्नुभयो होला नि, यहाँतिर एकदम डढेको गनाइरहेछ। यहाँ मासु पोलिरहेछ, के के बेचिरहेछ। यो रेस्टुरेन्टहरूको एकदमै गनाइरहेछ यहाँनिर है। अब हामी बाटो क्रस गर्दाखेरि चाहिँ यो जेब्रा क्रसिङमा चाहिँ त्यहाँ मान्छे हिँडिरहेको नक्सा देख्छ होइन, यस्तो बत्तीमा। अनि यसको माने चाहिँ तपाईँको वक भनेको हो। यसमा चाहिँ अनि हामीले बाटो क्रस गर्न सक्छौँ। सो हो, अब हामी जाँदैछौँ हाम्रो शेर्पाहरूको जुन गुम्बा छ त्यतापट्टि जाँदैछौँ है। शेर्पाहरूको जुन गुम्बा बनाउनु भएको छ त्यतातिर। अनि यो चाहिँ ब्रडवे भन्ने यहाँको बाटोको नाम हो है। अब तपाईँको यहाँ हेर्नु न, कुनै कुहिरे सुइरे भन्ने त देख्दै देख्दैन, हेर्नुहोस्, देख्दै देख्दैन हो। एउटा दुईवटा कहाँबाट त्यो बिचरा ट्राभल गर्दाखेरि आइपुग्नु भएको हो, नत्र त देख्दै देख्दैन। हेर्नुहोस्, यो लगवाडिया एयरपोर्ट जाने बस अघि मैले भनेको यहाँबाट जान्छ। अनि अब हेर्नुहोस्, लाइनमा यसरी बस्ने हो बसमा चढ्नको लागि। यसरी लाइन बसेर यो बसमा बोर्डिङ हुन्छ अनि बसमा चढ्ने। अब यहाँ अर्को बसको लागि उहाँहरू चाहिँ यहाँ कुरिरहनु भएको छ है बसको लागि। अनि अब हामी जाँदैछौँ। अलिकति हेर्नु न, फोहोर पानीहरू मैला यहाँ यस्तो फोहोर हुन्छ यहाँ। के भन्ने, अमेरिकामा सफा छ भन्छ, कहाँ हुँदो रहेछ सफा? हाम्रोतिरको मान्छे आएपछि त फोहोर गरिहाल्छ नि होइन, फोहोर गरिहाल्छ नि तपाईँको। अब यहाँ हेर्नुहोस्, यो बङ्गालीको पसल हो, ढाका फार्मेसी भनिरहेछ है, ढाका फार्मेसी भयो।
अब हामी जाँदैछौँ। यहाँ पर चाहिँ हाम्रो एउटा शेर्पा दाईको रेस्टुरेन्ट छ, त्यहाँ जाउँ अनि त्यहाँ पनि यसो हेरौँ। हामी सधैँ जाने गर्छौँ। अनि अब तपाईँको त्यो मेट्रोमा चढ्नको लागि त्यहीँ पर मात्रै ठुलो स्टेसन होइन, त्यो भित्र जानलाई यहाँ जग्गा जग्गामा यस्तो तपाईँको अन्डरग्राउन्ड जानको लागि भर्याङहरू हुन्छ। हेर्नुहोस्, यो चाहिँ EFMR 7 ट्रेनको जाने, यहाँबाट भर्याङबाट तलभित्र जाने। यो अन्डरग्राउन्डभित्र पुरै अर्कै दुनियाँ छ तपाईँको, रेलहरू सबै भित्रभित्र हिँड्छ यहाँ है। अनि तपाईँलाई इमर्जेन्सी फोनहरू गर्नु पऱ्यो भने यो जुन छ यो कम्प्युटर जस्तो ठाडो यो स्क्रिन भएको, यसमा फोन पनि छ, तपाईँले फोन पनि चार्जर गर्नु सक्नुहुन्छ, यसमा वाइफाई पनि कनेक्ट गरेर तपाईँले आफ्नो फोनलाई चलाउन सक्नुहुन्छ। वाइफाई पनि छ यहाँ सित्तैमा, बाटोमै वाइफाई हुन्छ है। अब हेर्नुहोस्, यहाँ कुनै खैरे देख्नुभयो त तपाईँले? हाम्रो कुइरे दाजुभाइ छैन नि यहाँ त। कस्तो कस्तो खालको मान्छेहरू हुन्छ। हँ? सो अब फेरि तसदिले अब यहाँ रेस्टुरेन्ट छ तपाईँको, हेर्नुहोस्, फेरि भन्नु भइरहेछ कि टेस्ट अफ हिमालयज होइन, टेस्ट अफ हिमालयज। अब त्यो रेस्टुरेन्टको यो फेरि यहाँ अर्थोपेडिक रहेछ, बङ्गालीमा लेखिरहेछ, देख्नुभयो होला नि। अब हामी पुग्दैछौँ यहाँको यो क्विन्स भन्ने ठाउँमा एउटा ठुलो हस्पिटल छ, यहाँको सबभन्दा बिजी हस्पिटल हो यो। त्यो हस्पिटलको नाम चाहिँ तपाईँको एल्महर्स्ट हस्पिटल भन्छ है, the एल्महर्स्ट हस्पिटल, एकदम ठुलो हस्पिटल छ यहाँ तपाईँको होइन। यो जुन चाहिँ ठुलो बिल्डिङ देख्नु भइरहेछ नि पर, यो चाहिँ एकदमै ठुलो हस्पिटल हो, यहाँको एकदमै बिजी हस्पिटल। यो एरियाको मान्छेहरू मोस्टली त्यहीँ जान्छ, नजिक कन्भिनियन्स होइन। त्यहाँभित्र धेरै नेपाली डक्टर हुनुहुन्छ, धेरै नेपाली नर्स, नेपाली काम गर्ने मान्छे कति हो कति त्यहाँ है। अनि अब यस्तो छ भने अब यहाँ हाम्रो शेर्पा रेस्टुरेन्ट हेर्नुहोस्, यो फेरि बारो भन्छ यो रेस्टुरेन्टको नाम, हाम्रो शेर्पा रेस्टुरेन्ट। यहाँ जाउँ अनि के रहेछ यसो हेरौँ न त, थुक्पा सुक्पा खानु पर्ला। अब हाम्रो बारो रेस्टुरेन्टमा पुग्यो हामी है। अब यसो हेरौँ, यहाँको साहुहरू आउनुहुन्छ। अब यो चाहिँ हाम्रो यहाँको बारो रेस्टुरेन्ट हो, यो चाहिँ उहाँहरूको बार। अब म चाहिँ के खाने भन्दाखेरि चाहिँ सायद उहाँहरूको चाहिँ यहाँ थेन्थुकहरू पाउँछ, त्यही खानु पर्ला लन्चको लागि। त्यो भाइ आउनुहुन्छ यहाँ वेटरहरू, हेरौँ। ल मेरो साथी हो, अब चाहिँ म तपाईँको त्यहाँ थुक्पा खाएँ मजाले। मैले त्यो थुक्पाको भिडियो खिच्न चाहिँ भुलेछु, मेरो फोन आएको थियो, त्यही भएर त्यसको लागि माफी पाऊँ। अब चाहिँ म तपाईँको यहाँ जाँदैछु। हेर्नुहोस्, अस्ति पनि मैले एउटा भिडियो राखेको थिएँ नि तपाईँहरूलाई देखाउन। हाम्रो यो शेर्पा किदुकको चाहिँ गुम्बा हो यो। यो गुम्बामा चाहिँ अब जसले पनि पूजा गर्न आउनु मिल्छ, जहिले पनि खुल्लै हुन्छ यो। अनि यो चाहिँ हाम्रो शेर्पा किदुकको गुम्बा हो है। अनि यो बाटोको नाम त मैले तपाईँहरूलाई अस्ति अर्को भिडियोमा देखाइसकेँ है। बाटोको नाम हेर्नुहोस्, बाटोको नामै राखिदिएको छ तपाईँको है, तेन्जिङ नोर्गे शेर्पा वे भनेर है। हेर्नुहोस्, त्यसले पल ल हेर्नुहोस्, यहाँ आमालाहरू हिँड्नु भइरहेछ। अब यहाँ यो मोनिटरमा चाहिँ ठुलो, अब यसमा यहाँ गुम्बामा कुनै पूजाहरू हुँदैछ भने चाहिँ तपाईँको यहाँ देखाउँछ। अब आमालाहरू पूजा बिहानको गरेर आउनु भइरहेछ। तोसदेले त्यसदेले त्यसदेले तोसदेले लस। अब यहाँ हेर्नुहोस्, हाम्रो गुम्बामा आचालाहरू बुढाबुढी मान्छेहरू आएर मजाले पूजा गर्नुहुन्छ। हेर्नुहोस्, बिहानको पूजा सकेर अब सबैजना घर जानु हुनु भइरहेको रहेछ। यस्तो छ है साथीहरू।
मिनिसोटा लिप्यो वाचे।
अब यहाँ चाहिँ हाम्रो गुम्बा त्यही हो। यो चाहिँ साइडको अब तपाईँको गराज हो, तर यहाँभित्र चाहिँ पुरै हाम्रो कार्यक्रमहरू हुँदा चाहिँ यो भित्र पुरा कुर्सी सुर्सी राखेर गर्नुहुँदो रहेछ, चलाउँछ। अब टिबेटन समुदायको मानिसहरू पनि धेरै आउनुहुन्छ यहाँ। अनि अर्को तामाङ, शेर्पा, अरू टिबेटन समुदायका, गुरुङ, anybody can come here. कुइरेहरू, उहाँहरू सबै आएर पूजा गर्नुहुन्छ। अब हामी जाने हो माथि, डाँडामा जाउँ है त, वुड साइडतिर हिँड्न। आज चाहिँ मेरो निकै एक्सर्साइज हुँदैछ। यो चाहिँ तेन्जिङ नोर्गे शेर्पा वे हो है। फेरि अघि मैले भनिहालेँ, यो गुम्बाको ठ्याक्क अगाडिबाट यो बाटो छ जुन चाहिँ, यो बाटो चाहिँ तपाईँको एकदम लामो छ। यो हाम्रो ल्होसार कार्यक्रमहरू हुँदा चाहिँ यो बाटो पुरै बन्द गरेर चाहिँ हाम्रो यहाँ कार्यक्रमहरू गर्न सरकारले अनुमति दिनुहुँदो रहेछ। पर्मिट लिएर कसरी गर्छ यो चाहिँ अब उहाँहरूले नै गर्छ, मैले त गर्दैन, गर्नुहुन्छ। अनि यता यस्तो छ है साथी हो, यो घरहरू कति घरहरू छ होइन, यहाँ घरहरूमा हाम्रो नेपालीहरू बस्नुहुन्छ, नेपालीहरू बस्नुहुन्छ। कति नेपालीहरूले यो घरहरूलाई ओन पनि गर्नुहुन्छ। अब यही घरमा अस्ति मैले एउटा नेपाली दिदी उभिरहेको देखेको थिएँ होइन, त्यस्तो हो। यता धेरै छ। अब यहाँ हाम्रो नेपालीहरूले खोल्नु भएको धेरै बिजनेसहरू छ। अब यो आफ्टर स्कुल, यो के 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 भन्ने चाहिँ, यो कराते सराते भन्ने चाहिँ सबै हाम्रो नेपालीहरूले खोल्नु भएको हो है। अनि हाम्रो एउटा यहाँ यो चाहिँ 75th street हो, उतापट्टि 76, I think it's 73rd हो कि के हो, त्यो बाटो पनि बिर्सेछु यार, बाटोको नाम चाहिँ। त्यहाँ चाहिँ हाम्रो शेर्पा किदुकले चाहिँ एउटा लोप्टा पनि खोल्नु भएको छ है, रिक्सुङ भन्ने चाहिँ लोप्टा छ। त्यहाँ चाहिँ तपाईँको पूजापाठदेखि लिएर होइन, धेरै कुराहरू सिकाइँदो रहेछ। अब मैले त त्यसमा भाग लिएको छुइनँ, सो डिटेलमा त थाहा छैन, तर त्यहाँ चाहिँ त्यो छ है त साथी हो। अब जाउँ यो माथिको बाटोमा, अनि नेपालीहरूको रेस्टुरेन्ट म तपाईँलाई देखाउँछु है। अघि भर्खर मैले तपाईँहरूलाई देखाएँ शेर्पा गुम्बा होइन। अब तपाईँहरूलाई म के देखाउँछु भन्दाखेरि हिन्दूको मन्दिर, ओके, हिन्दूको मन्दिर देखाउँछु। यहाँ छ तपाईँको सत्यनारायण मन्दिर है। यो चाहिँ उहाँहरूको पार्किङ लट हो। यो चाहिँ अब सत्यनारायणको मन्दिर हो यो है। मन्दिर चाहिँ अहिले चाहिँ खुल्लै हुनुहुन्छ, म चाहिँ भित्र नजाने, तर I think it's open, hopefully not open. या मन्दिर त जहिले नै खुल्लै हुन्छ नि त, पुरा कामहरू गरेर भइरहेको छ। हाई, ओह, मन्दिर यहाँ हाम्रो भगवान् हुनुहुन्छ यहाँ, पुरा सत्यनारायणको मन्दिर हो यहाँ। उहाँहरूले चाहिँ अब रेनोभेसन गर्नु भइरहेको रहेछ है। पुरा यहाँ पूजाहरू हुन्छ। डाउनस्टेयरमा पनि एकदमै ठुलो हल छ। ल, यहाँ आमालाई पनि हिँड्नु भइरहेको रहेछ है, देख्नुभयो होला नि, आमालाई हिँड्नु भइरहेछ यहाँ। त्यहाँनिर एकजना आमालाई को हो, उहाँको पछाडिबाट भिडियो खिच्दिएँ, पछि उहाँले देख्नुभयो भने मलाई गाली पो गर्नुहुने हो कि, त्यो चाहिँ थाहा भएन है। अब यहाँ चाहिँ तपाईँको यो बाटोमा चाहिँ है, नेपाली खानाहरू पाउँछ हजुर, हेर्नुहोस्। अब यो वुड साइड किचन होइन, यो के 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 भनिरहेछ नि यहाँ, देख्नुभयो, जाब जाब के के हो। यो चाहिँ अलिक थाई स्टाइलको रेस्टुरेन्टहरू पनि छ यहाँ। अनि एउटा फेमस थाई रेस्टुरेन्ट पनि छ यहाँ, जसमा चाहिँ हामी बेला बेला जान्छौँ। अनि त्यसकै साथसाथमा हाम्रो नेपालीहरूको रेस्टुरेन्ट छ, टिबेटन रेस्टुरेन्ट पनि छ हजुर, हेर्नुहोस्। यो हेर्नु जाउँ, यहाँ पारिपट्टि जाउँ न, किनभने यहाँ अहिले गाडी आएको छैन। Thank you. छैन। अनि यो टिबेटन एउटा रेस्टुरेन्ट छ उहाँहरूको होइन। यो रेस्टुरेन्टको नाम चाहिँ जापानिज एन्ड एसियन फुड रहेछ। यो रेस्टुरेन्टको नाम चाहिँ के पो हो? ए, यो रेस्टुरेन्टको नाम चाहिँ तपाईँको वासाबी रे। यो चाहिँ फेरि यहाँको थाई रेस्टुरेन्ट। यहाँ तपाईँले टेक आउट, डाइन इन सबै हुन्छ। अनि त्यहाँ एउटा थाई रेस्टुरेन्ट छ, यहाँ छ है, धेरै रेस्टुरेन्टहरू छ यहाँ है। यो सिटी बाइक भन्ने यस्तो खालको यहाँ इलेक्ट्रिक बाइकहरू चाहिँ अघि पनि मैले तपाईँलाई देखाइहालिसकेको छु पहिला होइन। यो तपाईँले चट्ट एप डाउनलोड गर्ने अनि एपबाट चाहिँ तपाईँले यो अहिले चाहिँ लक भइरहेछ होइन। यसलाई टक्क एपबाट तपाईँले आफ्नो युजर नेम पासवर्ड हालेर त्यहाँ पैसा तिरेपछि यो अनलक हुन्छ। अनि तपाईँले यसलाई जहाँ लगेर जान नि सक्नुहुन्छ। पेडल पनि हुने अनि ब्याट्रीले पनि चल्ने है त। यो यस्तो राम्रो छ यहाँ। साइबर ट्रक भन्ने चाहिँ हो है। यो चाहिँ बाटोमा हिँड्दा पनि यस्तो घिनलाग्दो गार्बेजको ढ्वाङ जस्तो देख्ने। यहाँ एउटा दोडाले चढ्छ। जसले किन्यो तिनीहरू सबैजना रोइरहेछ। किन्ने बेलामा एकदम महँगोमा किन्यो, अहिले कसले पनि किन्दैन है, दाम घटेर खत्तम भएछ। सो जसलाई मनपर्छ त्यसको लागि त ठिकै नै छ अब होइन। यो चाहिँ अब माथि ट्रेन हिँडिरहेछ है, हेर्नुहोस्। ट्रेन हिँडेर यहाँतिर एकदम हल्ला ज्यादा हुन्छ होइन। अब यो ज्याक्सन हाइट भन्छ तपाईँको, यो कुहिरेको देश भन्छ, कहाँ पुगेको जस्तो क्या, कुन इन्डियातिर पुगे जस्तो हुन्छ। कस्तो खालको ठाउँमा पुग्यो पुग्यो। पहिला यहाँ यस्तो थिएन, हिजो आज एकदमै धेरै हाम्रो ठाउँको मान्छेहरू आउनु भएर चाहिँ अहिले चाहिँ यहाँ चाहिँ अब होमसिक चाहिँ हुँदैन जे होस् है। बसहरू यस्तो डबल डबल जोडिएको हुन्छ, हेर्नुहोस्, दुईवटा बसलाई एकै ठाउँमा जोडेको हुन्छ। यसमा धेरै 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 मानिसहरू अट्ने है। अनि जहाँ हेरे पनि हाम्रो बङ्गाली दिदीबहिनीहरू मात्रै हिँडिरहेको देख्छु म त। अब यहाँ पनि एउटा हिँड्नु भइरहेछ, यतातिर कति हो कति मान्छेहरू यहाँ होमलेसहरू टन्न यसरी हुन्छ है गाइस। हेर्नु त, यहाँ सुतिरहेछ कोही, त्यहाँ बसिरहेछ कोही, यहाँ खाइरहेछ होइन। यो ठाउँमा यस्तो हुन्छ। अमेरिका भन्नु मात्रै पुरै मान्छेहरू घर नभएर बिजोग भइरहेछ है।